सिमेन्टको घर बनाइदिनु न।
तिमी बनाऊ न, तिमी कमाउने मान्छे।
अँ फुल्छ नि। त्यहाँ काँक्रालाई हेर्नु न। भयो, पोखरी पो छ त, पोखरी। हाँस लिएर पाल्यो भने भगवान्ले दिनुभएको वरदान हात खुट्टा छ र त काम गरेर खान सकिन्छ होइन।
फोन राम्रो भएर हो त्यो, फोन राम्रो भएर।
मान्छे
सफलता भन्ने चिज भनेको पाउला नपाउला रिजल्ट कास नगर्नु। यदि तपाईँले सही प्रोसेस चाल्नुहुन्छ भने रिजल्ट।
हेर्नु न मेरो हात र यो काँक्राको साइज यहीँदेखि थाहा हुन्छ कि यो काँक्रा कत्रो रहेछ भनेर चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। फेरि पनि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। जो जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ हजुरहरू सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। अनि यतिखेरको समयमा चाहिँ म घर लिप्नलाई यहाँनिर यो चाहिँ पोत्नको लागि रातो माटो, त्यस पछाडि लिप्नको लागि यहाँ गोबर हिजो लिएको थिएँ। कतिजनाले हेर्नुभयो भिडियो उहाँहरूलाई त थाहा नै होला यो गोबर लिएको। प्लस यहाँनिर चाहिँ यो गोबर र माटो मिसाएर लिप्नुपर्छ नि त, त्यसको लागि माटो पनि रेडी पारिसकेको छु। अनि अब चाहिँ म धमाधम घर लिप्नेवालामा छु। अनि यहाँ मेरो क्यामेराम्यान चाहिँ आज मेरो श्रीमानज्यू हुनुहुन्छ, देखाउनु होला आफूलाई पनि।
हेलो हाई, केराहरू त ऊ त्यहाँ फल्न थालेछ है। एउटा दुईवटा तिनवटा केरा चाहिँ आएछ यहाँ, तर पहिल्यैबाट गरेर होला धेरै भइसक्यो। त्यो ठुल्ठुलो चाहिँ फल्दैन है, ऊ तल तल चाहिँ ठुल्ठुलो पसाउँछ। त्यस्तै हो, त्यस्तै हो, चाहिने जो जिन्दगानीमा यस्तै चलिरहेको छ। यहाँ फुलहरू चाहिँ फेरि बिहान बिहानै चाहिँ फक्रिँदैन कि क्या हो, सुती पो आएको हुँदो रहेछ सबै।
ए यो यस्तो एक दिन फुल्छ नि, अब ओइलिएर झर्छ, फेरि अर्को कोपिलाहरू फुल्छ। ल अब म यहाँ
त्यस्तो पो रहेछ त।
घर चाहिँ यो पानी परेर हाम्रो सबै फटाइदिइसकेको छ है। अनि अस्ति लिप्न पनि भ्याइएन, आज यसो टाइम निकालेर फेरि लिपिदिइ हेरेको। अब पोतेर सकेर घर लिप्न सुरु गरेको छु। आज चाहिँ बिहानै उठेर घर लिप्नु भनेको त कस्तो निदाइ गएछु, घुसुक्कै 6 बजे पो भएर हतार हतार उठेर यहाँ लिप्न थाल्दैछु। घाम पनि झुल्किसक्यो, तर आज मौसम चाहिँ पानी परिरहेको छ। मेरो ढाड पुरै भिजिसक्यो यताको पानीले। अनि हाम्रोतिर चाहिँ आज भोलि फेरि पानी पर्न सुरु भएको छ है त साथीहरू।
घर प्लास्टर गर्दैछ उसले चाहिँ,
सिमेन्टको घर बनाइदिनु न, सिमेन्टको घर बनाइदिनु न।
घरको फ्लोर। तिमी बनाऊ न, तिमी कमाउने मान्छे
अँ फुल्छ नि, म त जमाउने हो क्या, ए घर बना ए सिमेन्ट
होइन। अब हामी अलिक युनिक गर्नुपर्छ, म जमाउँछु तिमी कमाऊ,
भो।
जे कुरा नि युनिक चल्छ नि त।
सिमेन्टको घर बनाइदिनु न हौ, यसरी बिहान बिहानै लिप्नु पर्दैन।
पोत्नुपर्छ नि त फेरि,
पोतौला न बरु के को पानीले।
पोत्न झन् लिप्नुभन्दा अप्ठ्यारो हुन्छ।
पोत्न सजिलो, हातमा गोबर टिप्न जानु परेन, माटो खोज्न जानु परेन टक्क।
यो गोबरको फाइदा के छ तिमीलाई? यसले चाहिँ सोलरबाट आउने, सोलर भन्दा फेरि अर्को सोलर होइन नि, हाम्रो सनबाट आउने चाहिँ होइन, नेगेटिभ, सुन न, नेगेटिभ लाइटहरूलाई चाहिँ यसले चाहिँ रिफ्लेक्ट गर्छ अरे क्या।
ए त्यो गोरु पालेपछि ऊर्जा चुला बनाउला न, सानो गोबरले लिप्ने खालको।
एन्ड
किन चिन्ता गर्छौ सोलरको कमी होला भनेर?
अनि अर्को भनेको त्यो नेगेटिभ लाइटहरूले चाहिँ यस्तो खाले नेगेटिभ रेडिएसनहरू चाहिँ यसले रिफ्लेक्ट गर्छ, जुनले चाहिँ in future may cause cancer to human.
त्यसो भए सबै यो घरमा बस्ने, घर लिपेर बस्ने मान्छेहरूलाई क्यान्सर रोग नलाग्नु पर्ने त।
हो, त्यही भएर त लागेको छैन त।
लाग्छ नि फेरि।
क्यान्सर जति पनि लाग्छ सबै त्यो आरसिसी घरमा बस्नेलाई लागिरहेछ।
त्यसो भए त मान्छेहरू त्यो क्यान्सरकै डरले पनि आरसिसी घरमा नबस्नु पर्ने। प्राय मान्छेहरू
त्यही त मान्छेहरूलाई यो नलेज छैन क्या, सिकाउनु जरुरी छ।
बरु म त क्यान्सरै लागेर पनि छिटै मर्दा पनि केही भएन, तर चाहियो मलाई यहाँ घर लिप्न बिहान बिहानै उठेर। तर यो बर्खाको समयमा त गर्मी हुन्छ र ठिकै हुन्छ, जाडोमा त कम त गाह्रो हुन्छ। केटा मान्छेले लिप्ने भए पो उनीहरूलाई थाहा हुन्छ, उनीहरू त लिपिगएकोमा चप्पल लाएर फिलिलिली कुद्यो। त्यही अहिलेको समयमा चाहिँ म मस्त टक्क, कस्तो मस्त टक्क मजाले खाना खाइवरी पनि फेरि आफ्नै काममा लाग्दैछु। बिहान चाहिँ मेरो घर लिप्दै बित्यो है साथीहरू। आज घर लिपेँ, भुइँ तला र माथिल्लो तला लिपेँ, अनि मामाले खानाहरू पकाउनु भयो, त्यसपछि खाएर आएको। आजको मौसम कस्तो, आज नै राम्रो हुने रहेछ हिजोको जस्तो मौसम। हेर्नु न, बादल उँभो आकाशतिर जाँदै रहेछ, त्यहाँनिर चाहिँ अलिअलि त्यो डाँडामा पनि रहेछ, तर बिस्तारै उँभो उँभो जाँदैछ यता पनि। अहिले भरे कस्तो हुन्छ म देखाउँछु नि त है। त्यो कुकुर र त्यो कुकुर चाहिँ झगडा गर्ला जस्तो गरेर हेरिराखेको रहेछ क्या, पुरा ताकेर। अर्को चाहिँ लहर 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 आउँदैछ, यो चाहिँ बसिरहेको छ। यिनीहरूलाई पो आनन्द छ त हौ, न काम गर्नुपर्छ न केही गर्नुपर्छ, मस्त बस्यो। तर भनेको टाइममा खाना चाहिँ पाउँदैन बिचराहरूले। अब के गर्नु त हौ, मुख आउँदैन, काम गर्नुलाई हातहरू छैन हाम्रो त। जे होस् हात छ खुट्टा छ, त्यसमै खुसी हुनुपर्छ। भगवान्ले दिनुभएको वरदान हात खुट्टा छ र त काम गरेर खान सकिन्छ होइन, नत्र के गरे हाम्रो पनि जिन्दगी यस्तै गरी बित्थ्यो होला। हातहरू खुट्टा हातहरू नचल्नु भए है। उनीहरूले पनि तर काम त गर्छ, घरको रेखदेख गर्ने काम गर्छ, तर अहिले चाहिँ रोडमा आएर मस्त सुतिरहेको छ क्या। वाह, कस्तो मजा, कस्तो रमाइलो, आमामामा। यी दृश्यहरूले चाहिँ मेरो मन नै मोहित बनाइदिइसकेको छ है। यता यो साइडमा चाहिँ कालो कालो बादल लागिरहेको रहेछ, यस्तो हुँदा चाहिँ पानी पर्ने लक्षण हो, तर हेरौँ के हुन्छ, पर्छ कि पर्दैन। यो साइडमा पनि कालो कालै रहेछ। आमामामामामा, यो के हो यस्तो साथीहरू, यो भ्यू त आज यति डेन्जर यति डेन्जर छ कि आमामा कुरै नगरौँ न है। यस्तो खतरा दिन हुन्छ कि आजभोलि। धेरै दिन पछाडि यस्तो मौसम देख्न पाइयो। हिजो पनि देखेको थियो होला, तर मैले ध्यान नदिएर, तर आज चाहिँ एकदम राम्रो भइरहेको छ। आहा, अघि भर्खरैसम्म कस्तो राम्रो दिन, कस्तो राम्रो मौसम भन्दै खुसी भइरहेको। यहाँ हेर्नु न अहिले मौसमको हालत, त्यो बादल त कालो कालो लागिरहेको थियो नि त। अनि मेरो चाहिँ काम सकिएको थियो, टक्क घर जानु भनेर निस्किने बेलामा पानी परेर चाहिँ म केही समय वेट गरेर बसिरहेको थिएँ। मौसम चाहिँ यति धेरै बदलिएको थियो कि बिहानको र त्यो बेलाको छुट्याउनै गाह्रो भएको थियो। हेरौँ है त कसरी परेको थियो। साथीहरू अहिले चाहिँ केही मात्रामा पानी रहेको छ, तर पनि फेरि त्यो अघिकै ठाउँबाट अलिअलि त आइरहेको छ, तर अघिको भन्दा चाहिँ धेरै कम धेरै कम, खासै परेकै छैन। त्यो ठाउँबाट फेरि पनि आउँदैछ, यता चाहिँ खुला भइसक्यो। एकछिन आएको पानीले हेर्नु न साथीहरू, बाटोको हालत यस्तो भइरहेको छ। अहिले पनि सिमसिम सिमसिम चाहिँ परिरहेको छ, त्यही भएर म छाता ओढेर हिँड्दैछु। आमामामा, बाइकमा कसरी आउने हो मेरो श्रीमानज्यू यस्तो बाटोमा चाहिँ? पोखरी पो छ त, पोखरी। हाँस लिएर पाल्यो भने हाँस छिटो फस्टाउँछ। पानी झरी पानी झरी सिमसिम सिमसिम परिरहेको छ। म चाहिँ पानी रोकेपछि आएको है साथीहरू। हेलो, मेरो देवर बाबु भिडियोमा आउन एकदम धेरै रुचाउने भाइ पनि आइपुगेछ, यता आउन। ल छाता पाइगयो साथीले त। कस्तो भयो आजको दिन? राम्रो। लजाउँछ पो त अनि यहाँ त के भयो, के हो पारा? खै ड्रेस हेरौँ तिम्रो। आमामामामामा, स्कुल जाँदा त यस्तै ह्यान्डसम भएर जान्छ कि आँखै लाग्छ होला हौ। ल साथीहरू अब घर गएपछि भेटौँ है त, है त, है त। अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु।
अनि यहाँ चाहिँ हाम्रो मामाले बारीदेखि तरकारी लिएर आउनुभएछ,
प्राय साह्रो माघमा रोपेको मकै यत्रो फलेछ।
मकै पनि ल्याउनु भएछ, अनि बोडी, अनि यहाँ चाहिँ चिप्ले भेन्डी, बोडी, टमाटर, अनि यहाँनिर इस्कुस पनि फलिसकेछ है हाम्रोतिर चाहिँ।
बाँदरले खाइहालेछ। टमाटर
हाम्रो मामा बारी गइवरी पनि ल्याउनु भएछ। आज कत्रो पानी पऱ्यो नि मामा,
पानी त ठुलो पऱ्यो। म त यताबाट सोर्दै सोर्दै उ त्यहाँ मात्रै पुगेको थिएँ।
त्यही त कत्रो ठुलो पऱ्यो।
हाम्रो पनि तरकारी त टन्नै थामेको हो नि। तेल नरोप्नु भयो, कति किन्नु पर्ने भयो।
सबै लगाइदिनु मामा, यो
लगाइदिनु। घट्टा पनि एउटा टिपेको थिएँ,
ठुलो पो रहेछ नि यो त।
त्यो भित्र फलेछ।
अस्ति त सानो सानो थियो, तर बारीको बाटोकै छेउमा फलिरहेको रहेछ नि। हाम्रो चाहिँ खाना पनि पाकिसक्यो मस्तसँगले। अब चाहिँ थोरै थोरै रात पनि पर्दैछ भन्दा नि कुन त आज त पानी परेर हो कि के भएर उज्यालो दिन भइरहेको छ हौ। ए साँच्ची अघि हेलो भन्नु भनेको त हेलो हे भन्नु,
Hello.
अलिक राम्रोसँग भन्नु न, कस्तो भयो दिनहरू?
Day was good.
साँच्ची इङ्ग्लिस पड्काउने भन्नुहोस् लु, सुनौँ त।
Day was good.
अनि भन्दै जानु भन्दै जानु,
त्यसको लागि त अरू क्वेसन सोध्नु पऱ्यो नि।
मलाई हेर्नु होइन, यहाँ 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 हेर्नु पर्यो।
त्यसको लागि त अरू क्वेसन सोध्नु पऱ्यो नि त।
अनि त्यतातिर कतिको पानी पर्यो नि?
There were raining too much.
बाटो कस्तो थियो?
Road was little bit difficult as compared to normal day.
अनि आज त म त लड्नुहुन्छ होला भनेको बाटोमा तर नलडिकन, त म त लड्नुहुन्छ होला भनेको बाटोमा तर नलडिकन पुग्नु भएछ त।
Ayo.
English
Because now I am becoming experienced. खोर्सानी चाहिँ अब चाहिँ फल्न आँटे जस्तो छ ट्याक्कसँगले। आम्मा, कसले खान्छ यो डल्ले खोर्सानी? अब
कस्तो राम्रो आएको क्या, फोटो खिच्नु पऱ्यो म त।
फोन राम्रो भएर हो के?
कति राम्रो आएको हेर्नु त, यहाँ यहाँ हेर्नु न, यहाँ यहाँ देखाउनु त, यहाँ
राम्रै आयो अरे, राम्रै आयो अरे खै। ए त्यो फोन राम्रो भएर हो के?
आउनु न दुईजना, यता आउनु न।
फोन राम्रो भएर हो त्यो, फोन राम्रो भएर।
मान्छे राम्रो भएर हो क्या, फोन मात्र राम्रो भएर हुन्छ, मान्छे पनि राम्रो हुनु पऱ्यो नि।
ए फोन राम्रो भएर। हामी चाहिँ ठ्याक्कसँगले काँक्रो चाहिँ टिप्दाखेरि गएको। अस्तितिर ठाक्रा लागेको काँक्राहरू चाहिँ माथि माथि पुगिसक्यो। जे होस् गर्नु चाहिँ पर्छ। सफलता भन्ने चिज भनेको पाउला नपाउला रिजल्टको आश नगर्नु। यदि तपाईँले सही प्रोसेस चाल्नुहुन्छ भने रिजल्ट तपाईँको हातमा खुद आउँछ क्या। त्यही भएर तपाईँले प्रोसेसलाई ध्यान दिनुहोस्, रिजल्टको बादमा देख लेंगे।
खोइ कुन टिप्नु हौ? Catch it.
ल है, हामी चाहिँ बारीतिर काँक्रा पनि टिप्न आइसकेको छौँ। अब त्यहाँ डल्ले काँक्रा नै फलेको रहेछ। अनि हाम्रो काँक्रा चाहिँ बेसमारी खाइयो हौ यसपालि। ठुलो काँक्रा यहीँ छ त हौ। ए ए ए ए ए हन को केटा हो नि यो काँक्रा नदेख्ने चाहिँ? उहाँ चाहिँ अब काँक्रा टिप्दै हुनुहुन्छ। 2 केजी छ।
Maybe.
खै त फर्किनु त छैन, अलिक नजिक लैजानु। त्यसरी नि तपाईँको नजिक चाहिँ त्यहाँ काँक्रालाई हेर्नु न। भयो, अँध्यारो भएर तल राम्रै देखिँदैन रहेछ।
Catch it.
अब कहाँ तल काँक्रा छैन, छैन होला।
म तल पुगेर आउँछु।
हेर्नु काँक्रा कत्रो बडे पहेँलो, तर क्यामेरामा सानो देखिँदो रहेछ, रियलमा लास्टै ठुलो छ है साथीहरू यो। आमामामी मजाले थाम्नु, हेर्नु न मेरो हात र यो काँक्राको साइज यहीँदेखि थाहा हुन्छ कि यो काँक्रा कत्रो रहेछ भनेर चाहिँ। अब चाहिँ म निस्केको है त बारीबाट। मकैहरू पनि हाम्रो चाहिँ यति ठुलो ठुलो भइसक्यो। हेर्दा हेर्दा कति छिटो अन्न बालीहरू ठुलो भएको हो क्या। मान्छे जत्रोको त्यत्रै, निस्किने ठाउँ पो कता हो। मेरो श्रीमानज्यू काँक्रा हेर्नु जानुभएको, हेर्नु न त्यहाँ, हेर्नु न एक्लै खानु हुँदैछ सानो काँक्रा टिपेर। सानो सानो काँक्रा कसको भन्दाखेरि उसैको नाम आउँछ, तर बच्चाहरूले टिपिदिइहाल्छ। अहिलेको मौसम चाहिँ यस्तो छ, पुरा अँध्यारो भइसकेको छ। पानी पर्यो पानी पर्यो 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 पर्यो, लास्टमा यति सुनसान, जे होस् शीतल चाहिँ भएको छ हौ। तपाईँको भाग मेरो, मेरो भाग तपाईँको। त्यो राम्रो चाहिँ नखानु न हौ, मलाई पनि दिनु न। हामी चाहिँ घर फर्केको है साथीहरू। अब गरिदिनु हो है, म काँक्रा चपाइसक्छु ल। मान्छेले एउटा काँक्रा सकिसक्यो, मलाई भने एक गाँस चपाउनै 10 मिनट लाग्छ। ल साथीहरू, अब चाहिँ रात पनि परिसक्यो। अब यस्तै हो आजको दिनहरू, सिम्पल सामान्य तरिकाले नै बितेको छ। अनि त्यही हो साथीहरू, अहिलेसम्म जो जतिजनाले हेरेर साथ दिनुभएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.
Bye bye.
अब त बाई पनि मेरो काँक्राले गर्छ। बाई।
Bye bye.